नमस्कार, म पाइलट प्रमोद रेग्मी। यो भिडियोमा मैले आफ्नो अनुभूति र खुसी सेयर गर्दैछु। आकाशमा जहाज उडाउने एक पाइलटको नाताले माथिबाट देखिने वन जंगल, खोला नाला, गाउँ र सहरले मलाई निकै लोभ्याउँछ। मैले यहाँ चर्चा गर्न खोजेको विषय हो काठमाडौँ सहरको रात्रिकालीन दृश्य। 2 वर्ष पहिले म काठमाडौँ आउँदा यो सहर माथिको आकाशबाट रातको समयमा तल हेर्दा चुप घोप्टाए जस्तै अन्धकार देखेको थिएँ। रातिमा विदेशका उज्याला सहरबाट नेपाल आउने पर्यटकहरूलाई काठमाडौँ माथिको आकाश हुँदै यहाँको एयरपोर्ट ओर्लँदा लाग्थ्यो कुनै अँध्यारो सुरुङभित्र प्रवेश गर्दैछु। तर यो वर्ष झिलिमिली बत्तीको उज्यालो पर्व तिहारमा मैले काठमाडौँलाई निहाल्ने मौका पाएँ। उज्यालो र चम्किलो काठमाडौँ देख्दा आफैलाई विश्वास लागेन। मैले यो भिडियो उतारेर यति कुराहरू गर्नुको पछाडिको एउटै उद्देश्य हो, उज्यालो अभियानका राष्ट्रनायक आदरणीय कुलमान घिसिङज्यूप्रति सम्मान र आभार दिनै पर्छ। एकजना कुशल प्रशासकको पहल र नेतृत्वमा यति ठूलो परिवर्तन सम्भव हुँदो रहेछ भन्ने यो गतिलो प्रमाण हो। अँध्यारो देशलाई उज्यालो बनाउन योगदान गर्नुहुने कुलमान सहित उहाँलाई सघाउने तत्कालीन मन्त्रीज्यू र सबै सहयोगीहरूप्रति हामी नेपालीले सम्मान र धन्यवाद दिनै पर्छ। विद्युत प्राधिकरणमा प्राप्त भएको यो चमत्कारिक परिवर्तन जस्तै नेपाल वायु सेवा निगमले अर्को कुलमान पाउने दिन कहिले आउला?